घुस बार्गेनिङ अडियोबारे 24 घण्टाभित्र स्पष्टीकरण दिन सांसद श्रेष्ठलाई रासोपाको निर्देशन। छानबिन गरेर कारबाही गर्न नसके मलाई गढीमाईमा बलि दिनुहोला, ढाकाको अडियोबारे रवि लामिछानेको आक्रोश। सन्दीप लामिछाने प्रकरण पीडितको स्वास्थ्य परीक्षण गर्ने चिकित्सक नै झिकाउन अदालतको आदेश। सरकारले अब लामो समयसम्म सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने अर्थ सचिव रायको तर्क। मधेसमा जातीयता र साम्प्रदायिकतालाई मागी खाने भाँडो बनाउन नपाइने रवि लामिछानेको चेतावनी। साथै प्रदेशमा गठबन्धनबीच आलो पालोको सहमति भएको बालकृष्ण खाँडको खुलासा। प्रधानमन्त्रीलाई बुद्ध एयरको रातो कार्पेट, यो घर मेरो पनि हो, 40 वर्ष लामो सम्बन्ध रहेको छ, लेखराजलाई भेटेर बाहिरिँदै गर्दा प्रचण्डको तर्क। एक मन्त्रीले हप्तामा 6 लाखको खादामाला लगाउने गरेको मन्त्री किराँतीको टिप्पणी। एमाले सरकार नभएसम्म देश कहिल्यै पनि विकास हुन सक्दैन, बाहिरी शक्तिले जोडजाम गरेर बनाएको सरकारले अर्थतन्त्र ध्वस्त बनाएको केपी शर्मा ओलीको टिप्पणी। समृद्धिको लक्ष्य हासिल गर्न सरकार गम्भीर भएको उप प्रधानमन्त्री श्रेष्ठको भनाई। धौलागिरी आधार शिविरमा अवतरण गर्दा असन्तुलित भई हेली एभरेस्टको हेलिकप्टर ठोकियो, पाइलटको काठमाडौँमा उपचार हुँदै। सिंहदरबार गेट अगाडि मिटर ब्याज पीडितहरूको प्रदर्शन। मेयर बालेनको निर्देशनपछि सिंहदरबारभित्रै रोकियो फोहोर। जुवातास खेलिरहेको अवस्थामा काठमाडौँमा 11 जना पक्राउ। आइफोनको विज्ञापन राखेर ठगेको आरोपमा एकजना पक्राउ। विश्वकै दुर्लभ माछा विराटनगरमा भेटिएको प्रमाण। प्युठानमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना घाइते। रौतहटमा भीषण आगलागी हुँदा 21 भन्दा बढी घर जलेर नष्ट। चीनमा छिमेकीका कुखुरा तर्साएर मारेको आरोपमा 6 महिना जेल चलान। इरानमा महिलाको निगरानी गर्न सार्वजनिक स्थानमा क्यामेरा जडान गरियो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 27 गते सोमबार, इस्वीसम्म 2023 अप्रेल 10 तारिक। यसैगरी आज वैशाख कृष्ण चतुर्थी तिथि पनि रहेको छ। दर्शकबिन विशेष गरी उपनिर्वाचन विशेष समाचारहरू, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म छोटकरीमा भए पनि देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। घुस बार्गेनिङ अडियोबारे 24 घण्टाभित्र स्पष्टीकरण दिन सांसद श्रेष्ठलाई रासोपाको निर्देशनको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक कोटामा सांसद बनेका ढाका कुमार श्रेष्ठको अडियो प्रकरणबारे ध्यान आकर्षण भएको जानकारी दिएको छ। रासोपाले हिजो आइतबार विज्ञप्ति जारी गर्दै सञ्चार माध्यममा सार्वजनिक भएको टेलिफोन संवादप्रति ध्यान आकर्षण भएको जानकारी दिएको छ। रासोपाले अडियो प्रकरणबारे सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ। स्वास्थ्य मन्त्री बन्नका लागि व्यवसायी दुर्गा प्रसाईसँग घुस मागेको अडियो सार्वजनिक भएपछि रासोपाले श्रेष्ठलाई छानबिन पूरा नहुँदासम्मका लागि सांसद तथा पार्टीको साधारण सदस्यको हैसियतले कुनै पनि काम नगर्न निर्देशन दिएको छ। केन्द्रीय अनुशासन तथा आचरण समितिले सो अडियो प्रकरणबारे 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न पनि श्रेष्ठलाई निर्देशन दिएको छ। रासोपाले घुस मागेको अडियो सार्वजनिक भएपछि श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको छ। पार्टीको आइतबार बसेको पदाधिकारी बैठकले श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गर्ने निर्णय गरेको हो। सांसद श्रेष्ठले आफू स्वास्थ्य मन्त्री बन्न व्यापारी प्रसाईसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि यति बेला सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। यही प्रसङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठमाथि छानबिन गरेर कारबाही गर्ने बताएका छन्। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि 12/2 आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले भ्रष्टाचारको विषयमा आफूहरूको भनाइ र गराई एउटै हुने बताएका छन्। भ्रष्टाचारको बारेमा आवाज उठाइरहेको बेलामा आज हाम्रो सांसदको एउटा अडियो टेप सार्वजनिक भएको कुरा मैले सामाजिक सञ्जालबाट जानकारी प्राप्त गरेको छु।
स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको विषयमा हाम्रो भनाई गराई कुरा सधैँ एउटै हुने गर्छ। अडियो सार्वजनिक हुने बित्तिकै मैले पार्टी पंक्तिमा निर्देशन दिइसकेको छु। 72 घण्टाभित्र छानबिन गरेर कारबाही अगाडि बढाउनु भनेर अल्टिमेटम दिएको छु। देशमा भ्रष्टाचारका काण्ड 72 वर्षदेखि अल्झिएर बसे पनि आफ्नो पार्टीभित्र प्रश्न उठेपछि निराकरण हुने लामिछानेले बताएका छन्। उनले छानबिन नसकिएसम्म पार्टीको साधारण सदस्यको रूपमा पनि कुनै काम गर्न नदिने बताएका छन्। उनले अडियोमा सुनेको वरिपरिको मान्छेलाई पनि छानबिन गरेर कारबाही गर्ने बताए। गद्दारी गरेको प्रमाणित भए कानुनी कारबाही गर्न प्रहरी प्रशासनमा हस्तान्तरण गरेर पठाउने उनले बताएका छन्। आफ्नो सांसदले भ्रष्टाचारको डिल गरेको प्रमाणित भए अख्तियारमा आफै पत्र लिएर जाने समेत रवि लामिछानेको भनाइ रहेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको नाबालिग जबरजस्तीकरणी मुद्दामा पीडितको स्वास्थ्य परीक्षण मुख्य चिकित्सक नभई सहायक चिकित्सकले चेक जाँच गरेको खुलासा भएको छ। पीडितको स्वास्थ्य परीक्षण सहायक चिकित्सकले गरेको बकपत्र खुलेपछि आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शङ्कर राज बरालको इजलासले स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई नै झिकाउनु भनी आदेश दिएको छ। गौशाला 26 को स्वास्थ्य परीक्षण गर्ने चिकित्सकको ठाउँमा अर्को चिकित्सक आएर साक्षी बकपत्र गरेको भेटिएको थाहा भएपछि इजलासले सम्बन्धित चिकित्सक नै बोलाएर बकपत्र गराउनु भन्ने आदेश जारी गरेको छ। अदालतले सरकारी साक्षीहरू साहब आलम र अनिश श्रेष्ठलाई समेत झिकाउन आदेश दिएको छ। साथै आलमको बकपत्र लिन छुटेको भन्दै न्यायाधीशले उनलाई पनि अदालतमा उपस्थित गराउन भनेका छन्। अर्थ मन्त्रालयका सचिव तोयम राईले सरकारले अब लामो समय सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताएका छन्। आर्थिक पत्रकारसँग भएको भेटमा अर्थ सचिव राईले वर्षेनी साधारण खर्च बढ्दै गएको र लामो समय सामाजिक सुरक्षा भत्तामा जाने खर्च धान्न नसक्ने टिप्पणी गरेका छन्। रोजगारीमा आबद्ध भएका हरेक नागरिक अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध हुन जरुरी रहेको उनको भनाई रहेको छ। सरकारले वार्षिक रूपमा करिब 100 अर्ब रकम सामाजिक सुरक्षा भत्तामा मात्रै खर्च गर्ने गरेकाले राज्य कोषबाट यसरी सामाजिक सुरक्षा भत्ता बाँड्ने विद्यमान परिपाटी हटाउन आवश्यक रहेको पनि उनले बताएका छन्। अहिले पनि सरकारले 100 अर्ब भन्दा बढी रकम सामाजिक सुरक्षा भत्तामा खर्च गरिरहेको छ। यसरी अरबौं रुपियाँ कुनै योगदान बिना सामाजिक सुरक्षा भत्ता दिन सरकारलाई गाह्रो हुन्छ। उनले भने, सरकारले लामो समयसम्म कुनै पनि योगदान बिना सामाजिक सुरक्षा भत्ता जारी राख्ने अवस्थामा छैन। सचिव राईले वर्तमान अवस्थामा देशमा राजस्व सङ्कलनको अवस्था जटिल रहेको भन्दै राजस्व चुहावटको विषयमा सरकारले माफी दिन नसक्ने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मधेसमा जातीयता, क्षेत्रीयता र साम्प्रदायिकतालाई दलहरूले मागी खाने भाँडो बनाएको आरोप लगाएका छन्। आइतबार बाराको सिमरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सभापति लामिछानेले सो कुरा बताएका छन्। काठमाडौँवासीले बालेन शाहलाई अत्यधिक मतले विजयी बनाएको उदाहरण दिँदै उनले अब दलहरूले जातीयता, क्षेत्रीयता र साम्प्रदायिकतालाई मागी खाने भाँडो बनाउन नहुने बताएका छन्। नयाँ पुस्ताले अब नेतृत्व कस्तो मान्छेको हुने हो भन्ने हेर्ने गर्छ। स्थानीय निर्वाचन हो भने त्यही वडाको मान्छे चाहिने होला। हामी वडा अध्यक्ष चुनिरहेका छैनौँ, सांसद चुनिरहेका छौँ। त्यसैले राष्ट्रिय स्तरको उम्मेद्वार हामीले पठाएका छौँ। सभापति लामिछानेले भने, अब राजनीति गर्ने मान्छेहरूले जातीयता, साम्प्रदायिकता र क्षेत्रीयतालाई धेरै मागी खाने भाँडो बनाउन हुँदैन। यो कुरा नेपाली नागरिकहरूले बुझिसकेका छन्। सभापति लामिछानेले मधेसमा काम गर्ने राष्ट्रिय स्तरको उम्मेद्वार आवश्यक भएकाले पार्टीले रमेश खरेललाई उठाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्दा 12 निर्वाचन क्षेत्र नम्बर 2 को विकासको लागि काम गर्ने भएकाले उम्मेद्वार स्थानीय हुनु वा बाहिरको हुनुले खास फरक नपर्ने लामिछानेको भनाइरहेको छ। विकासको लागि काम गर्ने भएकाले उम्मेद्वार स्थानीय हुनु वा बाहिरको हुनुले खासै फरक नपर्ने पनि लामिछानेको भनाइरहेको थियो। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले सबै प्रदेशमा नेतृत्व मुख्यमन्त्री आलोपालो गर्ने गठबन्धनमा सैद्धान्तिक सहमति भएको खुलासा गरेका छन्। जनकपुर धाममा आइतबार आयोजित पत्रकार सम्मेलनमा नेता खाँडले कुन प्रदेशमा को नेतृत्व गर्ने कुराको टुङ्गो उपनिर्वाचनपछि लाग्ने बताएका छन्। उपनिर्वाचनपछि सातवटै प्रदेश सरकार पुनर्गठन हुने र सत्ता गठबन्धनमा रहेका दलहरू सहभागी हुने पनि उनको भनाइ रहेको छ। मधेसमा जसपाका मुख्यमन्त्री सरोज कुमार यादव रहेका छन्। उनी बाराका हुन्।
हुन्। 12-2 मा उपनिर्वाचन हुन लागेको छ र जसपा अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार रहेका छन्। जसपाबाट 12-2 मा निर्वाचित सांसद रामसाई प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएपछि जसपा अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार बनेका हुन्। स्रोतका अनुसार उपराष्ट्रपति र 12-2 क्षेत्र जसपालाई छान्न काङ्ग्रेसले मधेसका मुख्यमन्त्री लिने गोप्य सहमति भएको चर्चा रहेको छ। तर काङ्ग्रेस नेता खानले हिजो मधेसकै राजधानी जनकपुर धाम आएर सबै प्रदेशको नेतृत्व आलो पालो गर्ने सैद्धान्तिक सहमति भएको बताएका छन्। उनले गरेको दाबी अनुसार उपनिर्वाचनपछि मधेसको नेतृत्व काङ्ग्रेसले पाउने निश्चित भएको छ। मधेसमा काङ्ग्रेस दोस्रो ठूलो दल रहेको छ। काङ्ग्रेस संसदीय दलका नेता कृष्ण यादवले समेत मुख्यमन्त्रीमा आफ्नो दाबी रहेको बताइसकेका छन्। काङ्ग्रेस अहिले मधेस सरकारमा सहभागी रहेको छैन। स्रोतका अनुसार जसपा र काङ्ग्रेस नेतृत्व तहमा भएको सहमति अनुसार अहिले नेतृत्व परिवर्तन गर्दा 12-2 को उपनिर्वाचनमा उपेन्द्र यादवलाई असर पर्न सक्छ। त्यसैले उपनिर्वाचनपछि जसपाले मुख्यमन्त्री सरोज कुमार यादवलाई फिर्ता बोलाएर मधेसको नेतृत्व काङ्ग्रेसलाई सुम्पिने पनि स्रोतको दाबी रहँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुद्ध एयरले रातो कार्पेट बिछाएको छ। काठमाडौँबाट धनगढी आएका प्रधानमन्त्री प्रचण्डलाई बुद्ध एयरले काठमाडौँबाट धनगढी आउने क्रममा त्रिभुवन विमानस्थलमा र धनगढी विमानस्थलमा रातो कार्पेट बिछाएको छ। सर्वसाधारणसँगै आएका प्रचण्डलाई बुद्ध एयरले रातो कार्पेट बिछाएपछि त्यसको आलोचना पनि भइरहेको छ। धनगढी विमानस्थल प्रमुख रामकृष्ण भट्टले प्रधानमन्त्रीलाई विमानस्थलले नभई बुद्ध एयरले रातो कार्पेट बिछाएको दाबी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका केन्द्रीय सचिव लेखराज भट्टबीच भेटवार्ता भएको छ। आइतबार सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिन धनगढी पुगेका प्रचण्ड एमाले नेता भट्टको घरमा पुगेका हुन्। भट्टको घरबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो 40 वर्ष लामो सम्बन्ध रहेको पनि खुलासा गरेका छन्। प्रचण्डले भने, यो घर मेरो पनि हो, यहाँ मेरो पनि एउटा कोठा रहेको छ, सधैँ आएर म बस्ने खाने गर्छु। यो घरसँग मेरो 40 वर्षसँगको सम्बन्ध रहेको छ। सामान्य विषयमा कुराकानी हुने नै भयो, अरू त्यस्तो कुनै एजेन्डामा कहिल्यै पनि कुराकानी हुन सकेन। पूर्व माओवादी धारका नेता भट्ट एमाले सुदूरपश्चिम इन्चार्ज समेत रहेका छन्। नेकपा विभाजनको बेलामा उनी एमालेमै बसेका थिए। भट्टले पनि प्रचण्डसँग आफ्नो पारिवारिक सम्बन्ध भएको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एक मन्त्रीको स्वागत सत्कारमै हप्तामै लाखौं रुपियाँ खर्च भइरहेको बताएका छन्। पोखरामा होटल व्यवसायी महासंघ गण्डकीको प्रथम महाधिवेशनमा बोल्दै मन्त्री किराँतीले खादा माला नलगाउन उद्घोष गरे पनि भेट्न आउँदा ल्याइदिने गरेकासँग सामाजिक अभियान सञ्चालन गरेको बताएका छन्। जबरजस्ती माला खादा बोकेर आउने साथीहरूका लागि मैले अभियान सञ्चालन गरेको छु। खादा माला किन्ने पैसाले दुर्गम गाउँको शिक्षामा लगेर सहयोग गर्न अभियान सञ्चालन गरे। 7 दिनमा 6,00,434 रुपियाँ जम्मा भयो। मन्त्री किराँतीले भने, तपाईहरू भन्नुस्, एकजना मन्त्रीले 7 दिनमा 6 लाखको खादा लगाउँछन् भने केन्द्र सरकारका 25 मन्त्रीले एक दिनमा कति लाखको खादा माला लगाउँछन् होला, उनले प्रश्न समेत गरेका छन्। संघ, प्रदेश र स्थानीय तहका 36,155 जना जनप्रतिनिधिहरूले एक दिनमै करोडौंको खादामाला लगाउने गरेको उनको भनाइ रहेको छ। संवैधानिक, कानुनी र सुरक्षा फोर्सका मान्छेले सम्मान थाप्दै गए दैनिक करोडौं अरबौं रुपियाँ खर्च हुने उनले उल्लेख गरेका छन्। पोखराको सेती खोजमा यति एयरलाइन्सको प्लेन दुर्घटनापछि खादामाला लगाउन छोडेर अभियान सञ्चालन गरेको पनि उनको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको सरकार नभएसम्म यो देशको विकास नहुने बताएका छन्। अध्यक्ष ओलीले एमाले मात्रै देश विकास गर्ने दाबी गरेका छन्। तसर्थ एमालेको सरकार नबनिकन यो देश बन्न सक्दैन, यो देशमा विकास हुन सक्दैन अध्यक्ष ओलीको भनाइरहेको छ। उनले एमालेको सरकार बाहिरी तत्त्वहरूले जोडजाड गरेर नभई जनताले नै बनाउने बताए। उनले एमालेको सरकार बनाउन अरू सबै एकातिर भए पनि एमाले वडापालिका हुँदै सबैतिर एमालेको बहुमत हुनुपर्ने उनको दाबी रहेको छ। धादिङको रुबी भ्यालीमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै एमालेको सरकार बाहिरी शक्तिले जोडजाम नगरेर नभएर जनताले नै बनाउने बताएका छन्। उनले भने, बहुमत नहुनु बेग्लै कुरा हो, तर अहिले पनि संसद र सबै प्रदेशमा बलियो पार्टी एमाले नै रहेको छ। त्यसैले अर्को निर्वाचनमा हामी सबै मिल्दा पनि एक्लै बहुमत आउने गरी काम गर्नुपर्छ। त्यसैले मिसन ग्रासरुट अभियान चलाएका छौँ। अहिलेको सरकारले अर्थतन्त्र ध्वस्त बनाएकोले धेरै विकासको बजेट आउने अपेक्षा गर्न नसकिने बताएका छन्। एमाले सिद्ध्याउने षड्यन्त्रका साथ घेराबन्दी हुँदा समेत पहिलो पार्टी बनेको उनको जिकिर रहेको छ।
उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समृद्धिको लक्ष्य हासिल गर्न सरकार गम्भीर रहेको बताएका छन्। तनहुँको दमौलीमा हिजो सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले अहिलेको कार्यभार आर्थिक समृद्धि रहेको र त्यसतर्फ सरकार गम्भीर रहेको उल्लेख गरेका छन्। अर्थतन्त्र उकास्नका लागि सरकार कार्ययोजनासहित अगाडि बढ्छ श्रेष्ठले भने। अर्थतन्त्रमा केही समस्या देखा परेको उल्लेख गर्दै यसलाई लयमा ल्याइने बताएका छन्। अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि गम्भीर रूपमा छलफल भइरहेको छ। गठबन्धन सरकार भएकाले सरकार विस्तार लगायतका कामले केही ढिलाइ भएको छ। अर्थमन्त्रीले जिम्मेवारी सम्हालिसक्नु भएको छ। उनले भने प्रधानमन्त्रीज्यूको विशेष पहल कदमीमा यही चैत 29 गते यस विषयमा छलफल गर्नेछौँ। अर्थतन्त्रको वर्तमान अवस्था, समस्या र समाधानका लागि ठोस रूपमा के गर्नुपर्छ त्यसतर्फ सरकारले प्रयास गरिरहेको पनि श्रेष्ठको दाबी रहेको छ। आरोहीहरूका लागि खाद्यान्न बोकेर धौलागिरी आधार शिविरका लागि उडेको हेली एभरेस्टको 9N ANB हेलिकप्टरले अवतरण गर्ने क्रममा सन्तुलन गुमाउँदा पछाडिको भाग ठोकिएर त्यसमा क्षति पुगेको छ। पाइलट प्रिया अधिकारीले उडाएको उक्त हेलिकप्टर बिहान 11:05 अवतरणका क्रममा सन्तुलन नमिल्दा हेलिकप्टरको पछाडिको भागमा सामान्य क्षति पुगेको वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज कणेलले जानकारी दिएका छन्। अवतरण गर्ने बेला पछाडिको भागले भुइँमा छोएर असन्तुलन भएर सामान्य क्षति पुगेको जानकारी आएको प्रवक्ता कणेलले जानकारी दिएका छन्। हेली एभरेस्टका चिफ सीताराम सापकोटाका अनुसार म्याग्दीको इटालियन क्याम्पबाट आधार शिविरका लागि उडेको हेलिकप्टरमा क्षति पुगेको खबरपछि पोखराबाट एयर डाइनास्टीको हेलिकप्टर उद्धारका लागि पठाइएको क्याप्टेन अधिकारीलाई डाइनास्टीको हेलिकप्टरमा उद्धार गरेर फर्काइएको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। हेलिकप्टर हिउँमा चिप्लिएर हो या अन्य केही प्राविधिक कारण हो भन्ने बारे यकिन जानकारी आउन बाँकी रहेको छ। यो कम्पनीसँग हाल 3वटा हेलिकप्टर रहेका छन्। पीडितहरूले सिंहदरबार गेट अगाडि विरोध प्रदर्शन गरेका छन्। आइतबार पीडितहरूले सिंहदरबारको पश्चिम गेट अगाडि प्रदर्शन गरेका हुन्। सरकारले मिटर ब्याजीका समस्या समाधान गर्न छानबिन आयोग र समिति गठन गरेको छ, तर पनि उनीहरूको विरोध प्रदर्शन भने जारी नै रहेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा हिजो फोहोर उठेको छैन। शनिबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै काठमाडौँका मेयर बालेन शाहले सिंहदरबारको फोहोर हिजोदेखि नउठ्ने बताएका थिए। सहरी विकास अन्तर्गत परिवर्तन नेपाल नामक संस्थाले सिंहदरबार क्षेत्रको फोहोर उठाउने र सरसफाई गर्ने काम गर्छ। मेयर बालेनले फोहोर उठाएर सिंहदरबारबाट बाहिर ननिकाल्न निर्देशन दिएका कारण फोहोर बाहिर ननिकालेको परिवर्तन नेपालका व्यवस्थापक प्रमुख मित्र घिमिरेले जानकारी दिएका छन्। हामीलाई फोहोर नउठाउन निर्देशन दिनुभएको छ उनले भने। त्यही भएर फोहोर सबै कार्यालयबाट उठाए तापनि सिंहदरबारबाट बाहिर निकाल्न सकेका छैनौँ। सिंहदरबारको फोहोर उठाएर अहिले पुतली बगैँचामा राखिएको छ। सिंहदरबारबाट दैनिक 5 टन फोहोर उठ्ने गरेको छ। काठमाडौँका विभिन्न स्थानमा जुवातास खेलिरहेको अवस्थामा 11 जना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 1 टुकुचा गैरीधारा स्थित शान्ति श्रेष्ठको घरमा जुवातास खेलिरहेको अवस्थामा सोही महानगरपालिका टुकुचा बस्ने 44 वर्षीय दीपक मानन्दर समेत 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी वृत्त दरबार मार्गबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 72,985 रुपियाँ र 3 बोक ताससहित फेला पारी पक्राउ गरेको छ। यसैगरी टोखा नगरपालिका 7 धपासी स्थित कविता घलेको कोठामा जुवातास खेलिरहेको अवस्थामा सोही ठाउँ बस्ने 38 वर्षीय मच्चा गुरुङसहित 40 जनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 1,05,000 रुपियाँ र 6 बोक ताससहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। हाम्रो बजार.com अनलाइन वेबसाइटमा आइफोनको विज्ञापन राखेर ठगेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले एकजनालाई पक्राउ गरेको प्रवक्ता एवं एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। हुम्ला सिमीकोट गाउँपालिका 4 घर भई भक्तपुर सूर्य विनायक नगरपालिका 2 बालकोट बस्ने 24 वर्षीय उपेन्द्र शाहीलाई प्रहरीले पक्राउ गरेको छ। उनले हाम्रो बजार.com नामको अनलाइन वेबसाइटमा आइफोन 14 प्रो म्याक्स जस्ता महँगा मोबाइल सेटलाई सस्तोमा दिने भन्दै विज्ञापन हालेका थिए। मोबाइलको डेलिभरी, कुरियर चार्ज जस्ता विभिन्न प्रयोजनका लागि रकम लाग्छ भनी विभिन्न व्यक्तिहरूको नाममा रहेका ब्याङ्क खाता, ई सेवा, खल्ती वालेटहरूमा रकम पठाउन लगाएको एसपी रेग्मीले बताएका छन्। त्यसरी रकम लिएपछि सम्पर्कविहीन भएको भन्दै जाहेरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। उनले पीडितबाट 1 लाख रुपियाँ ठगेको प्रहरीले जानकारी दिएको छ। ठगी कसुरमा अनुसन्धान गर्न उनलाई जिल्ला प्रहरी परिसर टेकुमा पठाइएको जानकारी प्राप्त भएको छ।
कोशी प्रदेशको राजधानी विराटनगरमा विश्वमै दुर्लभ मानिने नयाँ प्रजातिको माछा भेटिएको छ। विराटनगरको पूर्वी सिमाना भएर बग्ने सिंघिया नदीमा एम्बिलिसेप्स बाइखोमी प्रजातिको माछा फेला परेको छ। उक्त माछा नेपालमै पहिलो पटक भेटिएको अनुसन्धानकर्ताहरूले बताएका छन्। उनीहरूका अनुसार 2078 मक्सिरदेखि 2079 असोजसम्म झापा र मोरङका 5वटा नदीमा खोज तथा अनुसन्धानका क्रममा नयाँ प्रजातिको माछा पञ्जीकरण गरिएको हो। विराटनगरका जसहाङ लिम्बू, दीपक राजवंशी, भरतराज सुब्बा, अस्मित सुब्बा तथा विदेशीहरूको समूहले उक्त माछा रेकर्ड गरेका थिए। माछा विराटनगरको दक्षिणी भेग जहदा पुल र बुधनगर गरी दुईवटा अध्ययन बिन्दुहरूमा फेला परेको जानकारी प्राप्त भएको छ। प्युठानमा हिजो आइतबार दिउँसो भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। सरुमारानी गाउँपालिका वडा नम्बर 6 मोतीपुरमा लु 3 च 3855 नम्बरको तरकारी बोक्ने जीप दुर्घटना हुँदा लमई नगरपालिका 8 सतबरियाका सत्यनारायण चौधरीको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते प्युठान नगरपालिका 1 खैरा बस्ने वर्ष 14 का प्रवीण जीसी र चालक लमई नगरपालिका 1 सतबरिया बस्ने वर्ष 25 का प्रकाश चौधरीलाई उपचारको लागि प्युठान अस्पताल लगिएकोमा थप उपचारको लागि बुटोल रिफर गरिएको प्रहरीले जानकारी दिएको छ। रौतहटको माधवनारायण नगरपालिकामा भीषण आगलागी हुँदा 21 भन्दा बढी घर जलेर नष्ट भएको छ। माधवनारायण नगरपालिकाको वडा नम्बर 4 बिसुनपुर मानपुरमा आगलागी भएको बताइएको छ। स्थानीय ज्युत मुखियाको घरबाट सल्किएको आगोले समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 21 घर जलेर नष्ट भएको समाचार प्राप्त भएको छ। आइतबार ज्युत मुखियाको घरमा खाजा बनाउन चुलो बालेका बेला घरमा आगो लागेको बताइएको छ। तीव्र हावाको वेगका कारण क्षणभरमै उनको घरबाट छिमेकीको घरमा आगो सल्कँदै बस्तीमा पुगेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्रले जानकारी दिएका छन्। थप जानकारी आउन भने बाँकी नै रहेको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा पुरानो भनाइ रहेको छ, बाँदरलाई तर्साउन कुखुरालाई मार। यो भनाइले शक्तिशालीलाई तर्साउन निर्धोको नष्ट गर भन्ने बुझाउँछ। यो भनाइलाई व्यवहारमा कार्यान्वयन गरियो भने के हुन्छ त सबैको प्रश्न रहेको छ। चीनमा एक व्यक्तिले यस्तै गरेको घटना यति बेला सार्वजनिक भएको छ। सीएनएनका अनुसार चीनको हुनान प्रदेशको हेङग्याङ काउन्टीको एक अदालतले छिमेकीको 1100वटा कुखुरा मारेको अभियोगमा गु नाम गरेका व्यक्तिलाई 6 महिनाको जेल सजाय सुनाएको छ। उनले छिमेकी जाङसँगको झगडाको बदला लिन पटक पटक उनले पालेको कुखुरालाई तर्साएर मारेको अदालतले ठहर गरेको छ। त्यहाँको एक स्थानीय पत्रिकालाई उद्धृत गर्दै सीएनएनले गु र झाङ बीचको एक वर्ष अघिदेखि झगडाको सुरुवात भएको उल्लेख गरेको छ। एक वर्ष अघि अप्रेलमा झाङले गुलाई सोध्दै नसोधी उनको बारीमा रुख काटिदिएका थिए। त्यसपछि आक्रोशित बनेका गुले झाङलाई नोक्सान पार्न उनको कुखुरा फार्मलाई निशाना बनाउन थालेका हुन्। उनले सिधै फार्ममा प्रवेश गरेर कुखुरा मारेका भने होइनन्। अनुसन्धानले बताए अनुसार गुले फार्म बाहिरबाट चम्किलो ज्योति भएको टर्च लाइटको तीखो ज्योतिका कारण तर्सिएर भाग्ने र कुनातिर एकै ठाउँमा थुप्रिने हुँदा कुखुराहरू च्यापिएर मरेको जानकारी प्राप्त भएको छ। इरानमा हिजाब नलगाउने महिलामाथि नजर राख्न सार्वजनिक स्थानमा क्यामेरा जडान गरिएको छ। इरान प्रहरीले कपाल नढाक्ने महिलाको पहिचान गरेर उनीहरूलाई मोबाइल मार्फत सन्देश पठाई चेतावनी दिइने बताएको छ। प्रहरीले यो कार्यले हिजाब कानुन विरोधलाई रोक्न मद्दत गर्ने जानकारी दिएको छ। गत वर्ष महसा अमिनीको प्रहरी हिरासतमा मृत्यु भएपछि देशैभर हिजाब विरुद्ध विरोध प्रदर्शन सुरु भएको बेला इरानमा यो निर्णय गरिएको छ। महसा अमिनीलाई हिजाब नलगाएको भन्दै पक्राउ गरिएको थियो। त्यसयता धेरै महिलाले हिजाब फुकालेर विरोध गरेर यो विरोधको प्रभाव इरानसँगै अन्य देशमा पनि देखिएको छ। सन् 1979मा इरानी क्रान्तिपछि देशमा धार्मिक कानुनलाई कडाइका साथ लागू गरियो। यस अन्तर्गत महिलाहरूलाई हिजाब लगाउन अनिवार्य गरिएको थियो भने हिजाब नलगाउने महिलालाई जरिवाना वा सजाय भोग्ने कानुन रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।